काठमाडौँको सिनामङ्गल स्थित गेष्टहाउसमा मृत भेटिएका युवा युवतीको बारेमा खुल्यो यस्तो रहस्य। युवतीलाई परेको थियो यसपालि अमेरिकाको डिभी। काठमाडौँको सिनामङ्गलमा शुक्रबार दिउँसो मृत भेटिएकी युवक र युवती नजिकका दाजुबहिनी रहेको खुलेको छ। उनीहरू बाजुराको त्रिवेणी नगरपालिका 4 का दाजुबहिनी भएको खुलेको हो। प्रहरीको अनुसार 23 वर्षीय भरतबहादुर सार्की र सोही ठाउँकी 19 वर्षीय करिश्मा सार्की काठमाडौँ महानगरपालिका 9 शम्भुमार्ग स्थित झरना गेष्टहाउसमा मृत भेटिएकी थिए। गेस्ट हाउसको कोठा नम्बर 204मा करिश्मा घाँटी काटिएको र भरत झुन्डिएको अवस्थामा मृत भेटिएकी थिए। करिश्मा आफ्नो दुई भाइसँग काठमाडौँ बस्दै आएको पाइएको छ। भरत रोजगारीको लागि भारतको मुम्बईमा थिए। 4 वर्षअघि मुम्बई गएका उनी गाउँ फर्किएका थिएनन्। अहिले उनी काठमाडौँ आएको पनि परिवारलाई जानकारी नभएको खुलेको छ। भरत र करिश्मा नजिकका दाजुबहिनी भएको उनीहरूको आफन्तले जानकारी दिएका छन्। तर उनीहरूबीच सम्बन्ध रहेको हल्ला चलेको थियो। उनीहरू धेरै नजिक भएको हल्ला चलेपछि आफूहरूले घरमै उनीहरूलाई सम्झाएको र त्यसपछि मुम्बई गएको भरत गाउँ नफर्किएको उनीहरूको भनाइ छ। अहिले काठमाडौँ आएको पनि आफूहरूलाई जानकारी नभएको उनीहरूले बताएका छन्। घटनाबारे जानकारी पाएपछि परिवारलाई खबर गरिसकेको वडाध्यक्ष गणेशबहादुर साउदले जानकारी दिनुभयो। करिश्मा र भरत साउन 15 गतेदेखि नै उक्त गेस्ट हाउसमा बसेको सञ्चालकले जानकारी दिएका छन्। प्रहरीले घटनास्थलको मुसुक उठाएर शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल पठाइएको छ। करिश्माका काकी सरिता सार्कीको अनुसार उनका कक्षा 6 र 12 मा पढ्ने दुईजना भाइ छन्। उनीहरूको हेरचाहका लागि उनी काठमाडौँमा बस्थिन्। उनले भने गाउँकै विद्यालयमा एसईई दिएकी थिइन्। परिवारको अनुसार करिश्मालाई यसै वर्ष अमेरिकाको डिभी परेको थियो। उनका बुबा अमरबहादुर सार्की रोजगारीको लागि मलेसियामा रहेका छन्। आमा पनि केही दिनअघि भारत गएकी छिन्। उनी उपचारको लागि असार अन्तिममा भारत गएकी थिइन्। यता करिश्मा र भरत साउन 15 गतेदेखि नै गेस्ट हाउसमा बस्दै आएको खुलेको छ। गेस्ट हाउसले प्रहरीलाई दिएको जानकारी अनुसार उनीहरू 15 गतेदेखि नै सँगै बसे पनि शुक्रबार बिहान खाना खान नआएपछि खोजी गर्दा बन्द कोठाभित्र मृत फेला पारिएको हो।